अपेक्षा गर्न चाहन्छु। खास गरी शिक्षा क्षेत्रलाई व्यवस्थित गर्दै लैजाने र शिक्षालाई निशुल्क बनाउने हालमा राज्यको नीति रहेको छ, नेपाल सरकारको नीति रहेको छ। नेपालमा अहिले हामी तीनवटा सरकार निर्माण गरिरहेका छौँ। यहाँको मतद्वारा, यहाँको विचारद्वारा, यहाँको भावनालाई प्रतिनिधित्व गर्ने गरी तीनवटा सरकार बनिरहेका छन्। स्थानीय सरकार यहाँको घर आँगनमा छ र प्रदेश सरकार र सङ्घीय सरकार पनि हामीलाई साथ र सहयोग दिने गरी उपस्थित छ। यो नयाँ परिस्थितिमा हामी शिक्षालाई व्यवस्थित गर्दै निशुल्क बनाउने अभियानमा छौँ। म यहाँहरूसित आग्रह गर्न चाहन्छु, हामी अहिले विभिन्न गाउँमा निशुल्क शिक्षा भनिए पनि हामीले शुल्क लिन बाध्य छौँ। स्थानीय तहले पनि अझै व्यवस्थित गर्न सकिरहेको छैन। हाम्रो मुस्कोट नगरपालिकामा मात्रै 6वटा स्थानीय निम्न माध्यमिक विद्यालयहरू दरबन्दीविहीन छन्। त्यस्तै जनज्योति माध्यमिक विद्यालय सहितका 6वटा माध्यमिक विद्यालयहरू दरबन्दीविहीन छन्। 12वटा विद्यालयमा हाम्रो आज पनि दरबन्दीविहीनताको अवस्था छ। यो अवस्थालाई हामी अन्त्य गर्न चाहन्छौँ। हामीले मुस्कोट नगरपालिकाले दरबन्दी मिलान गर्दै दरबन्दीको व्यवस्था गर्ने कोसिस गरिरहेका छौँ। अहिले हाम्रो अवस्था कतिपय विद्यालयमा शिक्षकहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, तर विद्यार्थीको अभाव छ, विद्यार्थी हुनु छैनन्। तर कतिपय विद्यालयमा विद्यार्थी छन्, विद्यार्थी भएर पनि शिक्षक गुरुहरूको अभाव छ। यो अवस्थालाई हामीले अन्त्य गर्नुपर्छ। त्यसैले अहिले हामीले दरबन्दी मिलानको कामलाई मुस्कोट नगरपालिकाले अगाडि बढाएको छ। गत वर्ष मात्रै पनि हामीले जनज्योति माध्यमिक विद्यालयलाई थप एक दरबन्दी प्रावि तहको भए पनि उपलब्ध बनाएका थियौँ। नगरपालिकाले दरबन्दी मिलान गर्दा यो विद्यालयलाई एक शिक्षक प्राप्त भएको छ। यो एक शिक्षक प्राप्त हुनु भनेको वार्षिक रूपमा करिब 3.5 लाख बजेट प्राप्त हुनु सरह हो र यो एक वर्षका लागि 3.5 लाख होइन कि अब निरन्तर रूपमा प्रत्येक वर्षको यहाँको व्यवहार घट्नेछ। अहिले मैले हेड सरसित केही तथ्याङ्कहरू लिएँ कि यो तथ्याङ्कका आधारमा अहिले जनज्योति माध्यमिक विद्यालयमा 10वटा दरबन्दी अहिले मौजात छन्। यहाँ 260 जना विद्यार्थीहरू अहिले पठन पाठनमा हुनुहुन्छ। अब हामीले नगरपालिकाको नीतिमा हामीले 20 विद्यार्थी बराबर एक शिक्षकको व्यवस्था गर्ने सोच गरिरहेका छौँ। त्यो आधारले हेर्दा अहिले पनि फेरि थप 2 दरबन्दी प्राप्त गर्ने यो जनज्योति माध्यमिक विद्यालयको अवस्था देखिन्छ। यो हिसाबले हामी दरबन्दी मिलानलाई अगाडि बढाउने र आगामी शैक्षिक सत्रमा यहाँहरूलाई सके दुवै दरबन्दी प्राप्त हुने, नभए पनि कम्तीमा एक दरबन्दी प्राप्त हुने कुरा यहाँलाई म सुनिश्चितता गर्ने कुराको आश्वासन दिन चाहन्छु। यो घोषणा आज यही।